के हामीले आँखा चिम्लेर विश्वास गर्दैमा त्यो साँचो विश्वास हुन्छ त? पक्कै हुँदैन। प्रभुका प्रियजनहरूलाई जय मसीह। आज हामी विश्वासीहरूको बगालको रूपमा एकसाथ भेला भएका छौँ। हाम्रो समुदाय र गाउँघरमा द्रुत रूपमा फैलिरहेको एउटा अभियानको हामी आज गहिरो अध्ययन गर्नेछौँ। आउनुहोस्, साँचो र झुटो शिक्षालाई सँगै मिलेर पहिचान गरौँ।
प्रभुका प्रियजनहरूलाई जय मसीह। हो, यही न्यानो अभिवादनबाट नै आजको यो महत्त्वपूर्ण अध्ययन सुरु गरौँ। एउटा गोठालोले आफ्नो बगाललाई कति धेरै माया गर्छ, हैन र? ठ्याक्कै त्यस्तै आजको यस शिक्षाले हामीलाई आत्मिक रूपमा सुरक्षित राख्न एउटा बलियो जग बसाल्नेछ। हामीले हाम्रो विश्वासको रक्षा गर्न निकै चनाखो हुनुपर्ने समय आएको छ नि।
अब एउटा गम्भीर प्रश्न उठ्छ। हामीले असल गोठालाको साँचो आवाज र एउटा भ्रामक पन्थ, जसलाई हामी कल्ट भन्छौँ, त्यसको छलबीच कसरी फरक छुट्याउने त? आज हामी सच्चाई भनेर चिनिने समूहको अभ्यास र शिक्षाहरूको पर्दाफास गर्दैछौँ र यो गम्भीर प्रश्नले नै हामीलाई आज सही बाटो देखाउनेछ।
अब हेर्नुहोस्, एउटा जिम्मेवार गोठालो र शिक्षकको नाताले मैले यहाँ 8वटा भरपर्दो स्रोतहरू भेला पारेको छु, जस्तै Dalit Woman Gain a Voice, What Do You Think About Sachai, Sachai Kendra Nepal Showcase, UBC Library Collection, Social Science बाहको conference, Who Are Sachai Kendra, Ebenezer Baptist चर्चको समीक्षा र मिडियामा आएका रिपोर्टहरू जस्तै सच्चाई केन्द्रको झुटो करतुत। यी सबै प्राज्ञानिक लेख, समाचार र चर्चका प्रतिवेदनहरू हुन् जसले हामीलाई हावादारी कुरा होइन तर सत्यतथ्यमा आधारित प्रमाण दिन्छन्।
खण्ड 1, माइक्रोफोनको आकर्षण। अब यसलाई अलि गहिराईमा बुझौँ।
हामीले यो बुझ्न एकदमै जरुरी छ कि आखिर किन यति धेरै मानिसहरू यस अभियानमा आकर्षित भइरहेका छन् त, विशेष गरी सीमान्तकृत वर्गहरू। विश्वविद्यालयका प्राज्ञानिक अनुसन्धानहरूले के देखाउँछन् भने दलित महिला जस्ता सीमान्तकृत मानिसहरू त्यहाँ जानुको एउटा ठूलो कारण भनेको उनीहरूले त्यहाँ बोल्ने अवसर पाउनु हो। जीवनभर दबिएर बसेका उनीहरूले जब पहिलोपटक हातमा माइक्रोफोन पाउँछन् नि, अनि सयौं मानिसले उनीहरूको कुरा ध्यान दिएर सुनिदिन्छन्, त्यो उनीहरूको लागि साँच्ची नै एउटा ठूलो कुरा बन्न पुग्छ। समाजले लामो समयदेखि आवाजविहीन बनाएका मानिसहरूले ठूलो स्वरमा बोल्न पाउँदा त्यहाँ एउटा छुट्टै सम्मान र शान्ति पाउनु एकदम स्वाभाविक हो। हामी यो कुरा बुझ्न सक्छौँ। तर प्रिय विश्वासीहरू, हामीले यो देखावटी आकर्षणको पछाडि लुकेको ठूलो आत्मिक खतरालाई पनि त देख्न सक्नुपर्छ नि। त्यो माइक्रोफोनले साँच्चै नै आत्मिक सत्यता दिइरहेको छ कि केवल एउटा भ्रम?
खण्ड 2, भ्रामक हेरफेर, धर्मशास्त्र विरुद्ध।
अब आउनुहोस्, यो समूहले हाम्रो पवित्र धर्मशास्त्र अर्थात् बाइबललाई कसरी तोडमोड गर्छ भन्ने कुरा हेरौँ। इबेनेजर ब्याप्टिस्ट चर्चको समीक्षाले यो कुरालाई एकदमै स्पष्ट पारेको छ। एकातिर हाम्रो साँचो बाइबलीय सत्य छ जसले येशूलाई प्रभु र मुक्तिदाता मान्दछ, तर अर्कोतिर सच्चाईको शिक्षा छ जसले क्रुसको बलिदानलाई पुरै एकातिर पन्छाएर हिन्दू अभ्यासहरूलाई मिसाएर येशूलाई केवल एउटा साधारण गुरु मात्र मान्दछ। यो त सरासर सुसमाचारलाई नै बङ्ग्याउनु हो नि।
येशू हामी मानिस जस्तै व्यक्ति हो। हामीले उहाँलाई होइन, तर उहाँलाई र हामीलाई सृष्टि गर्ने परमेश्वरलाई पुज्नुपर्दछ। सुन्नुभयो त? यो भनाई सच्चाई केन्द्रकी आफ्नै नेतृत्व तहकी सुशीला कट्टेल गैरेको हो। यो एउटै भनाइले उनीहरूको झुटो शिक्षालाई छर्लङ्ग पार्दैन र? उनीहरूले ख्रीष्ट येशू स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पूर्ण रूपमा इन्कार गर्छन् र आफ्नो स्वार्थअनुसार विश्वासलाई बङ्ग्याउँछन्।
खण्ड 3, दुखद चिकित्सा लागत। बगाललाई यो चेतावनी दिनु मेरो कर्तव्य हो कि यस्तो बङ्ग्याइएको शिक्षाको परिणाम आत्मिक मात्र हुँदैन, यो भौतिक रूपमा पनि उत्तिकै भयानक हुन्छ। आवश्यक डाक्टरी उपचारको सट्टामा जब हाम्रो विश्वासले नै सबै निको पार्छ भनेर भ्रामक दाबी गरिन्छ नि, तब के हुन्छ? अस्पताल नजाँदा हुने यी शारीरिक खतराहरू साँच्चै नै ज्यान लिने खालका हुन सक्छन्।
र यो केवल अनुमान मात्र होइन, खोजमूलक समाचारहरूले एउटा अत्यन्तै हृदयविदारक घटनालाई बाहिर ल्याएका छन्। दाङ जिल्लामा सर्पले टोकेकी एउटी 16 वर्षीय किशोरीलाई सच्चाईका गुरु भनिने महिलाले अस्पताल लैजानबाट रोकिन्। फलस्वरूप ती कलिला नानीले अकालमै ज्यान गुमाउनु पर्यो। परमेश्वरले बचाइहाल्नुहुन्छ नि भन्दै फैलाइएको यो अन्धविश्वास र डरको व्यापार कतिसम्म घातक हुन सक्छ भन्ने कुरा यो दुखद घटनाले छर्लङ्ग पार्छ।
खण्ड 4, आर्थिक शोषण र नियन्त्रण। शारीरिक क्षतिको कुरा त हामीले गर्यौं, तर यहाँ त आर्थिक विनाशको अर्को डरलाग्दो पाटो पनि छ। विभिन्न स्रोतहरूले औल्याएका छन् कि यहाँ गम्भीर स्तरको आर्थिक शोषण भइरहेको छ।
सोच्नुहोस् त, साधारणतया दशांश 10% हुन्छ, तर उनीहरूले कमजोर र गरिब अनुयायीहरूलाई 20देखि 30%सम्म रकम बुझाउन बाध्य पार्छन्। हरेक दिन भेटी उठाइन्छ। अनि त्यसको कुनै आर्थिक पारदर्शिता अर्थात् अडिट छ त? अह, शून्य। त्यो करोडौं रुपैयाँ सिधै पोखरामा रहेका संस्थापकहरू कहाँ पुग्छ र त्यसपछि बेपत्ता हुन्छ। र सुन्दा अचम्म लाग्ला, यो कुनै सानो गल्लीको समूह होइन। देशभरि उनीहरूका 350 भन्दा बढी शाखाहरू यसरी नै सञ्चालन भइरहेका छन्। यो कुनै साँचो चङ्गाई मन्त्रालय हुँदै होइन, बरु यो त मानिसहरूको डर र कमजोरीमाथि खेलेर पैसा कमाउने एउटा अनियन्त्रित साम्राज्यको रूपमा पो खडा भएको छ।
खण्ड 5, बाइबलीय सत्य र विवेक।
त्यसो भए यस्ता भेडाको भेषमा आएका ब्वाँसाहरूबाट हामी विश्वासीहरूले आफूलाई र आफ्नो मण्डलीलाई कसरी जोगाउने त? यसको एउटै मात्र अचूक उपाय छ, त्यो हो साँचो विवेक, अर्थात् आत्मा छुट्याउने वरदान। साँचो विवेक भनेको परमेश्वरको कहिल्यै नपरिवर्तन हुने वचनमा आधारित भएर झुट र छललाई चिन्ने आध्यात्मिक क्षमता हो। हामीले इबेनेजर ब्याप्टिस्ट चर्चले औँल्याएका यी स्पष्ट बाइबलीय पदहरूलाई हाम्रो विश्वासको बलियो जग बनाउनै पर्छ।
रोमी अध्याय 10 पद 9लाई हेरौँ। यहाँ स्पष्ट लेखिएको छ, किनकि यदि तिमीले आफ्नो मुखले येशूलाई प्रभु भनी स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। यसले हामीलाई सिकाउँछ कि येशू प्रभु हुनुहुन्छ। उहाँ केवल एउटा गुरु वा मानिस मात्र हुनुहुन्न। साँचो मुक्ति उहाँको पुनरुत्थानमा गरिएको विश्वासमा मात्र पाइन्छ।
त्यसैगरी यूहन्ना अध्याय 1 पद 12लाई सम्झौँ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको सन्तान हुने अधिकार येशूको नाममा गरिएको साँचो विश्वासबाट मात्र आउँछ। यो अधिकार कुनै समूहलाई भेटी चढाएर वा कुनै कल्टको नियन्त्रणमा बसेर किन्न सकिँदैन प्रियजनौ।
र अन्तमा प्रेरित अध्याय 1 पद 8, तर जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरा साक्षी हुनेछौ। यो पदले हामीलाई सम्झाउँछ कि पवित्र आत्माले हामीलाई उहाँको विश्वासी साक्षी बन्नको लागि शक्ति दिनुहुन्छ। त्यो शक्ति भनेको मानिसहरूलाई भ्रममा पार्न वा कमजोरहरूको शोषण गर्नको लागि दिएको कुनै लाइसेन्स होइन।
त्यसो भए अब अन्तिम प्रश्न तपाई हामी सबैको लागि छ। यस्ता ब्वाँसाहरूको नक्कली आकर्षणबाट बच्न र साँचो सुसमाचारमा खडा हुन हामी बगालले कसरी आफूलाई सुरक्षित राख्ने? आजको यस अध्ययनको अन्त्यमा आइपुग्दा म सम्पूर्ण विश्वासी समुदायलाई अत्यन्तै चनाखो रहन आग्रह गर्दछु। हरेक आत्मालाई जाँच्नुहोस्, साँचो गोठालोको खोजी गर्नुहोस् र मानिसहरूको स्वार्थले भरिएको यस्तो भ्रामक कल्टबाट आफ्नो परिवार र मण्डलीलाई जोगाउनुहोस्। के हामी सधैँ परमेश्वरको अटल वचनमा मात्र अडिग रहन तयार छौँ त?